जस्तै तपाईँहरूको विशेष एजेन्डा के हुन् जसको कारण तपाईँहरूलाई जनताले मत दिउन्?
हिजो राजनीतिक दलहरूले जसरी जनतालाई एउटा अपेक्षा देखाए अथवा आशा देखाए, तर उनीहरूले के हो त भन्दा कुल बजेटको 10% पनि कृषिमा उनीहरूले अहिलेसम्म बजेटिङ नगरेर आउँदा र हामीले हाम्रो पार्टीले पहिलो आधार नै कृषि, हाम्रो देश आफैमा उद्योग धन्दा कल कारखाना नभएको कारणले पहिलो आधार नै हाम्रो नेपालको अथवा कुनै पनि संसारका देशहरूमा पहिलो आधार कृषि। कृषिमा जब आत्मनिर्भर हुन सक्दैन देश, त्यो देश अगाडि बढ्न सक्दैन।
तपाईँहरूलाई चाहिँ आशा गर्ने लायकको काम के गर्नुभएको छ र जनतामा? किनभने अहिले थुप्रो पार्टीहरू छन्, नयाँकै कुरा गर्नुहुन्छ भने अहिले नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ अनुहारहरू पनि अहिले उम्मेदवार हुनुहुन्छ एक नम्बरबाट। तपाईँहरूप्रति आशा बाँध्नुपर्ने के छ र त्यो के काम गर्नुभएको छ त्यो जनता पक्षमा तपाईँहरू?
हामीले पहिला त अब राष्ट्रियताको विषय उठाएका छौँ, जनजीविकाको कुरा उठाएका छौँ, जनताका महत्त्वपूर्ण जस्तो अब जति पनि हिजोको विगतमा राजनीतिक दलहरूले, विगतका राजनीतिक अथवा पुराना राजनीतिक दलहरूले जे कुरा बोले त्यो कुरा पुरा गरेनन्।
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाई। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको लागि विभिन्न पार्टीहरूले आफ्नो क्षेत्रबाट आफ्नो प्रतिनिधि निर्वाचनको लागि खटाइराख्नु भएको छ, पठाइराख्नु भएको छ। आज हामी यसै निर्वाचन केन्द्रित कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी नेकपाका केन्द्रीय प्रतिनिधि सदस्य तथा सुर्खेत क्षेत्र नम्बर 1 का उम्मेदवार हिरु शाही सागर सी। आज हामी उहाँसँग विशेष कुरा गर्नेछौँ। सर स्वागत छ, नमस्कार।
धन्यवाद। हाम्रो भित्री कुरा नेटवर्क मिडियाको हाम्रो तेज रोकाईज्यूलाई म धन्यवादै दिन चाहेँ।
मिडिया हजुर मैले यहाँलाई सोधेँ। हजुर धन्यवाद।
धन्यवाद।
यहाँले क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ पार्टीको तर्फबाट, नेकपाको तर्फबाट, होइन?
हजुर,
अहिले चाहिँ तपाईँको क्षेत्र नम्बर 1मा कस्तो छ भने वर्षौँदेखि जडा गाडेर काङ्ग्रेसका, एमालेको, त्यसमाथि अहिले नयाँ राजसपा, राप्रपा, त्यस्तो ठाउँमा चाहिँ त्यस्तो जडा गाडेको स्थानमा तपाईँले उम्मेदवारी दिनुभएको छ, सम्भावना छ जित्ने?
अहिले अब विगतको जुन राजनीतिक दलहरूले जथार्थ पुराना राजनीतिक दलहरूले जसरी निर्वाचनमा भाग अथवा विगत निर्वाचनमा जसरी जनताहरूलाई आश्वासन जुन जुन कुरा तल जनताहरूलाई आश्वासन दिए अथवा आशा अपेक्षा देखाए, ती कुराहरू उनले अब पुरा गर्न नसकेकै कारण अहिले जनतामा म धेरै ठाउँमा घुम्दै जाँदा धेरैमा आक्रोश र निराशा यो दुइटै चिज भेटिन्छ। र अब करिब करिब अब हामी पनि तपाईँहरू पनि त्यस्तै हो कि जति जोगी आए कानै चिरिया हो कि भन्ने खालका प्रश्न।
त्यही त, अरू ठुला दलप्रति निराशा देख्नुभयो, तपाईँहरूप्रति आशा किन देख्ने जनताले?
अब यो एउटा देशमा स्वाधीन र एउटा राष्ट्रिय स्वाधीनताको आधार अथवा राष्ट्रिय स्वाधीनताको लागि लडेको एउटा पार्टी र विगतदेखि लड्दै आएका हाम्रा अब सदस्यहरू अथवा हाम्रो नेकपा माओवादीका सदस्यहरू प्रति जनताहरू आकर्षित हुनुपर्ने अथवा आकर्षित भएको के हो त भन्दा अब उहाँहरूले केही गर्नुहुन्छ कि अथवा किन भन्दा हिजो उहाँहरू त्यति उहाँहरूप्रति लोभ लालच त्यति नदिएको अथवा हामीले देखेका छैनौँ। अब तपाईँहरूले गर्नुभयो भने गर्नुहुन्छ, सक्नुहुन्छ, नत्र भने अब अरूबाट अब आशा छैन भन्ने खालको केही अब आम नागरिकबाट त होइन, अधिकांशबाट त्यस्तो खालको भाव पाउँछौँ।
अरूबाट पाए तपाईँहरूलाई चाहिँ आशा गर्ने लायकको काम के गर्नुभएको छ र जनतामा? किनभने अहिले थुप्रो पार्टीहरू छन्, नयाँकै कुरा गर्नुहुन्छ भने अहिले नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ अनुहारहरू पनि अहिले उम्मेदवार हुनुहुन्छ एक नम्बरबाट। तपाईँहरूप्रति आशा बाँध्नुपर्ने के छ र त्यो के काम गर्नुभएको छ त्यो जनता पक्षमा तपाईँहरूले?
हामीले पहिला त अब राष्ट्रियताको विषय उठाएका छौँ, जनजीविकाको कुरा उठाएका छौँ, जनताका महत्त्वपूर्ण जस्तो अब जति पनि हिजोको विगतमा राजनीतिक दलहरूले, विगतका राजनीतिक अथवा पुराना राजनीतिक दलहरूले जे कुरा बोले त्यो कुरा पुरा गरेनन् र अहिलेका जुन नयाँ दलहरू आएछन् र उहाँहरूको खास दृष्टिकोण अथवा उहाँहरूको लक्ष्य नदेखेको कारणले पनि अब हाम्रो सबै विषयमा हाम्रा अब राष्ट्रिय र जनताको राष्ट्रिय मुद्दा विशेष गरेर हाम्रो अब कृषि, शिक्षा, स्वास्थ्य, रोजगार, लगायतका सम्पूर्ण उद्योग धन्दा।
कुन कुरामा तपाईँहरूप्रति जनताले विश्वास गर्छ? जस्तै तपाईँहरूको विशेष एजेन्डा के हुन् जसको कारण तपाईँहरूलाई जनताले मत दिउन्?
हाम्रा मुख्य एजेन्डाहरूमा हामीले अब पहिलो कुरा त राष्ट्रिय स्वाधीनताका विषय र आत्मनिर्भर अर्थतन्त्रको विकास, आत्मनिर्भर अर्थतन्त्र सहितको राष्ट्रिय स्वाधीनता
हजुर।
र उद्योग धन्दा कल कारखानाहरू नै यो हाम्रो पहिलो आत्मनिर्भर अर्थतन्त्रको विकास र कृषि उत्पादन पहिलो हाम्रो आधार। नेपाल आफैमा कृषि प्रधान देश भए हुनाले अहिलेसम्म हिजो राजनीतिक दलहरूले जसरी जनतालाई एउटा अपेक्षा देखाए अथवा आशा देखाए, तर उनीहरूले के हो त भन्दा कुल बजेटको 10% पनि कृषिमा उनीहरूले अहिलेसम्म बजेटिङ नगरेर आउँदा र हामीले हाम्रो पार्टीले पहिलो आधार नै कृषि, हाम्रो देश आफैमा उद्योग धन्दा कल कारखाना नभएको कारणले पहिलो आधार नै हाम्रो नेपालको अथवा कुनै पनि संसारका देशहरूमा पहिलो आधार कृषि। कृषिमा जब आत्मनिर्भर हुन सक्दैन देश, त्यो देश अगाडि बढ्न सक्दैन। त्यस कारणले पनि हाम्रो पहिलो प्राथमिकता कृषिमा जनतालाई आत्मनिर्भर भइसकेपछि त्यसपछि उद्योग धन्दा कल कारखानाहरू त्यो कृषि उत्पादनबाटै अथवा कच्चा पदार्थ कृषिमा उत्पादन, कृषिले उत्पादन गर्ने भयो भने अथवा किसानले उत्पादन गरेर उद्योगमा जान्छ, उद्योगबाट फेरि प्रशोधन भएर फेरि गाउँमा आउँछ र सहरमा आउने र त्यसले देशलाई एउटा आत्मनिर्भर बनाउने जुन खालको आधार हामीले तयार गरेछ अथवा पार्टीले तयार गरेछ त्यसलाई एउटा जनताले त्यो अपेक्षाको रूपमा हेर्नुभएको छ र पार्टीले पनि हामीलाई निर्वाचित गरेर अथवा भोट दिएर निर्वाचित गर्नुभयो भने हामीले त्यसको लागि अधिकतम जनताकै हितमा काम गर्नेछौँ।
तपाईँलाई जनताले पठाउनु भयो, जिताउनु पनि भयो, तपाईँको एजेन्डा मन पराए, पार्टीको तपाईँहरूको पार्टीको एजेन्डाहरू मन पराएर जनताले तपाईँलाई जिताएर पठाउनु भयो भने तपाईँले गर्ने पहिलो निर्णय के हुनेछ त्यो क्षेत्र नम्बर 1 को लागि?
हजुर हजुर, हाम्रो एकको लागि गर्नुपर्ने हाम्रो अब राष्ट्रिय मुद्दामा पहिलो आधार चाहिँ हाम्रो कृषिलाई पहिलो प्राथमिकता हुनेछ र हामी देशैभरिका हाम्रा जति हाम्रा उम्मेदवार हुनुहुन्छ हाम्रो पार्टीबाट सबैले हामीले कृषि क्षेत्रमा पहिलो प्राथमिकता अहिले कम्तीमा 20देखि 30% कृषिमा पहिलो बजेटलाई प्राथमिकता दिने।
के के छन् गर्नुपर्ने त्यो ठाउँमा?
दोस्रोमा अहिलेसम्म जुन राज्यले योभन्दा पहिलाका राजनीतिक दलहरूले जति कुरा गरे पनि अब शिक्षा र स्वास्थ्यलाई निःशुल्क भने पनि त्यो व्यवहारमा लागू नभएको कुरा अहिले जनताको बिचमा सर्वविदित छ।
तपाईँले जितेपछि त्यो लागू गराउनुहुन्छ?
हामी चाहिँ त्यसलाई मौलिक हकको रूपमा स्थापित गर्नको लागि हामी चाहिँ जनता आम यो नागरिकको सबै देशवासी नागरिकको हितमा चाहिँ शिक्षा र स्वास्थ्य पूर्ण रूपमा मौलिक हकको रूपमा स्थापित गर्नको लागि हामी चाहिँ अधिकतम पहल गर्नेछौँ।
क्षेत्र नम्बर 1 मा के छ विकासको, कुन क्षेत्रमा चाहिँ बढी फोकस गर्नुपर्ने स्थिति छ जुन तपाईँले जितेपछि तुरुन्तै गर्नुहुन्छ?
तुरुन्तै गर्नुपर्ने हाम्रो सबभन्दा त्यहाँको भएको अब ग्रामीण सडकहरू अब मेन अब हाम्रो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरसम्म त अब मेन रोडहरू त जोडिएका छन् र ती सबै बाटाहरू अब त्यति राम्रा त छैनन्, तर पनि जस उसलाई राजधानीसँग त कर्णाली प्रदेशको राजधानीसम्म जोडिएका मेन बाटाहरू त छन् र ग्रामीण सडकहरू सबै अब अहिले अस्तव्यस्तै अथवा ट्र्याक मात्रै खोलेको हुँदा त्यसका स्तर उन्नति गर्ने, कालोपत्रे, त्यसपछि जुन जुन ठाउँमा पानीका स्रोतहरू छैन, अहिले पनि खानेपानीको अभाव छ अथवा सबै ठाउँमा खानेपानी पुगिसकेको छैन, त्यसमा खानेपानीको हामी स्रोत भन्ने ठाउँमा पाइपलाइनबाट र नभएका ठाउँहरूमा लिफ्ट सिस्टमबाट सबै ठाउँमा हामी चाहिँ खानेपानीबाट सबै जनताहरूलाई सम्पन्न गर्ने अथवा उपलब्ध गराउनेछौँ लिफ्ट सिस्टमबाट। र सिँचाइ नभएका ठाउँहरूमा हामी नहरहरूका अथवा कुलोहरू बनाएर त्यहाँ सिँचाइ उपलब्ध गराउनेछौँ र त्यहाँ बाह्रै मास तरकारी खेती र भूगोल अनुसारका तरकारी खेतीहरू, फलफुल खेतीहरू र त्यसका लागि हामी सङ्कलन केन्द्रहरू स्थानीय सरकारले जिम्मा लिने गरेर त्यसको सङ्कलन केन्द्र र त्यसपछि वितरण गर्ने र बजारको ग्यारेन्टी स्थानीय सरकारले गर्ने गरेर त्यसको नीति निर्माण गर्न पहल गर्ने र कोल्ड स्टोरहरू स्थापना गर्नको लागि हामी पहल गर्नेछौँ।
हस्, हामीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद,
हस्, धन्यवाद हजुरहरूले यहाँ हामीलाई एउटा सबै नागरिकको हाम्रो एक नम्बरको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मतदातालाई एउटा खालको सन्देश दिने अवसर दिएकोमा हाम्रो भित्री कुरा नेटवर्क मिडियालाई म धन्यवाद दिँदै आगामी दिनमा फेरि यस्तै कुरा राख्ने अवसर दिनुहुनेछ भन्ने आशा अपेक्षासहित धन्यवाद दिन चाहन्छु।
शुभकामना यहाँलाई। हस्, धन्यवाद।